ए हेलो, तिमीले के गरेको के लेखा ल भन न, के लेखा हो?
अनि तिमी भाइ त डन रहेछौ यार, अनि कहाँ भेट्ने हो हामी?
त्यो मेरो भाइहरूले त नम्बर दिएछ पहिला, त्यो नम्बर मैले दिएको छु, त्यो आएको फोनहरू त रिसिभ गर्नु न पहिला।
भाइ तिमी कहाँको डन हो ल? म पनि डन हो क्या।
ल डन हो भने ल नम्बर सेन्ड गर, म अहिले मान्छे पठाउँछु अनि थाहा हुन्छ हौ।
अनि अहिले तिम्रो भाइहरूले चाहिँ अहिले मलाई फोन हानिरहेको थियो अरे त, अनि नम्बर रहन्छ तिनीहरूसँग?
नम्बर छ, तिमी फोन पो उठाएको, फोन उठाउनु मैले भने नि यार, तिमीलाई मैले मेरो अर्को आइडी भन्छु, मेरो अर्को आइडी।
यहाँ सुन न भाइ, यहाँ सुन, तिमी यहाँ सुन, तरुण दलको केन्द्रीय सदस्य होइन, देउबा नै भए पनि मलाई मतलब छैन, तिमीलाई म चिन्दिनँ।
अरे त्यो मेरो
तिमीले सुन, तिमीले म्यासेज गरेर यहाँ त्यहाँ गरेर फाइदा त केही छ, रमाइलो त एकछिन भयो होइन। मैले पनि फेसबुकमा हालिदिएँ, 400-500 जना मान्छेले पनि चिने होइन, त्यो त राम्रै भइराखेको छ
रमाइलो मलाई त कति, अरे मलाई कति माथिबाट कस्तो के आइरहेको छ, टर्चर कत्रो आइरहेको छ, त्यो विषय तिमीले देखा सुनेको छैन, देखा पनि त छैन।
होइन। अनि तिमी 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 सुन, तिमी रमेश लेखकलाई अस्ति भेटेर फोटो खिचाउँ, उनलाई म सपोर्टर पनि हो, खालि अब उनलाई चाहिँ किन चाहिँ विवादमा आएपछि बोल भाइ भनेर मैले गरेँ हुँ होइन।
तिमीले पो रमाइलो भयो, मलाई त रमाइलो भएन नि।
तर चाहिँ किन त्यसरी चाहिँ अब त्यसरी धम्की दिन मिल्छ भाइ?
गरे पनि मुद्दा त नहाल्नु पऱ्यो नि, मुद्दा त नहाल्नु पऱ्यो नि।
धम्की दिन मिल्छ?
अरे धम्की म तिमीलाई मात्रै होइन, म देशको के के प्रधानमन्त्री हतियार केपी ओलीलाई पनि सुट हान्छु भन्ने बसिरहेको
म डराउन्न भाइ, म डराउन्न भाइ। तिमी भाइ नै हो, सानो नामैले बोला नि तिमी सानो भाइ हो होइन, सानो मान्छे हो तिमी।
देखाउँछ म सानो भाइ भन्ने को हो भन्ने त्यो समयले देखाउँछ, त्यो समयले देखाउँछ, बुझ्नुभयो नि।
ए भाइ यहाँ सुन भाइ, मैले भनिदिएको छु अरू जस्तो म होइन, म लागेपछि सक्यो फेरि।
पहिला मेरो आएको
तर भाइले अब जे भनेको छ मैले केही बिर्सेँ, म हटाउन नि हटाउँदिनँ। अर्कोदेखि म्यासेज मलाई गर्ने होइन, मैले चाहेँ भने नि यो रेकर्ड गरेर यो भोइस रेकर्ड पनि लगेर म ल्याइदिन सक्छु फेरि म।
रेकर्ड गर्नु न, मैले भने तिम्रो छ नि यो सबैलाई म अन्ली वान सुटरको ल के के गर्न सक्छौ तिमी आफ्नो हातबाट गर्ने चिज गर। जब मैले एक्सन ल्याउँछु नि, मेरो भाइहरूको फोन उठाउनु हैसियत छैन होइन, मेरो भाइहरूको मैले फोन उठाउनु
ए भाइ तिम्रो भाइ सुन बाबु सुन, तिम्रो भाइसँग नम्बर रहेछ भने मसँग किन माग्यो त हौ नम्बर? अलि हुने र पत्याउने कुरा गर भाइ।
नम्बर हामीसँग त्यो आएको कति 4-5वटा नम्बरबाट फोन आएको छ मेरो सानो भाइको टिमबाट छ।
एउटा कसैले नि फोन गरेको छैन, कसैले फोन गरेको छैन भाइ।
म किन आएको छैन यो
कसले फोन गर्ने दम छ यार हामीलाई?
म नम्बर पनि भनिदिन्छु, यो नम्बर तपाईँको होइन र एक सेकेन्ड है त, यो नम्बर कसको हो त?
ल भन, कुन
तपाईँलाई कतिचोटि फोन आएको छ? एक सेकेन्ड है, म दिन्छु तपाईँलाई एउटा नम्बर।
एकचोटि कसैले फोन गर्दैन, कसको दम छ यार फोन गर्ने हामीलाई?
यो 9851324357 तपाईँको नम्बर होइन यो?
कहाँ मेरो नम्बर हुन्छ यार, यहाँ मेरो सचिवालयले उठाउँछ यो नम्बर, मेरो सचिवालयले हेर्छ नि क्या, म फोनै बोक्दिनँ।
मैले भने नि हेर सफल, मैले पहिला पनि तपाईँसँग मेरो अर्को आइडीसँग राम्रो कुराकानी भएको हो होइन। अहिले आएर चाहिँ मेरो यो पोस्ट पनि गऱ्यो, ठिकै छ, मलाई यो आपत्ति मलाई के पनि छैन। अब हात कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, मलाई अब म आफै म
अनि किन भुकिया त अनि त्यसरी मेसेजमा आएर कुकुर त्यसरी भुक्नुहुन्छ त हात्ती लम्किरहेको बेलामा?
होइन, म यस्तो त्यो गृहमन्त्री त्यो जुन चाहिँ त्यो मुद्दाहरू फिर्ता गर, त्यो बरु तिमीलाई के के चाहिन्छ बरु हामी मिलाउँछौँ।
को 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 के गर्ने फिर्ता गर्नलाई के गर्ने भाइ? ल भन नि त, के गर्ने फिर्ता गरेर के काम?
त्यो जुन मुद्दाहरूलाई छ नि त्यो म तिमीलाई के चाहिन्छ त्यो सबै वातावरण हामी मिलाउँछौँ बरु त्यो मुद्दाहरू।
हैट ए मलाई त केही पनि चाहिँदैन, म त नाङ्गा हो बुङ्गा हो होइन, जोगी हो। बरु एउटा कुटी मिलाइदियो हुन् त मलाई, एउटा कुटीमा बस्ने आनन्दले, कुटी जङ्गलतिर आनन्दले बस्ने कुटी हुन्छ नि, जङ्गलमा जोगी बस्ने।
अरे तिमीलाई के कुटी हेर है, म भन्छु अरू कुरा थाहा छैन, म त्यो मुद्दाहरू खुरुक्क फिर्ता गर होइन, आफ्नो अलि तिमीले
कुनै हालेर फिर्ता हुन्न। शेरबहादुर देउबा नि, शेरबहादुर देउबाले आएर भन्छ नि फिर्ता हुन्न भाइ।
फेरि त्यसो भयो भने कि मर्ने विचार छ अनि
ए मर्ने विचार छ भाइ, तिमी जोगेर हिँड नि बाबु, फेरि कुन तुला बसेर बोल्दैछ भाइ?
धुलामा होइन, त्यसको प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध न, सानो भाइ भन्ने को उसलाई थाहा छ कि देशको प्रधानमन्त्रीले सोध।
तिमी मलाई सानो भाइ, सानो भाइ हो क्या तिमी? सानो मान्छे हो भाइ हो ल, नामै त्यस्तै छ।
हो अब जो कसरी सुट हुन्छ, कसरी खुट्टामा गोली लाग्छ नि त्यो समयले देखाउँछ। अलिक धेरै बोल्नु, म धेरै बोल्न पनि बोल्नु
हामी ए भाइ हामी पनि गोली चलाएरै हानेर आएको मान्छे हो नि भाइ। फेरि त्यो अहिले विगत हेर है फेरि, विगत हेर है फेरि, युवराज सफल विगत हेर भाइ फेरि।
ए के
हामी तिमीहरू जस्तो त्यो चाहिँ त्यो गरेर आएको मान्छे होइन नि फेरि, विगत हेर नि भाइ फेरि। म दुश्मनी गर्दिनँ, गरेपछि फेरि राम्रो हुन्न भाइ, फेरि विचार गर है। तिमीलाई राम्रो छ भनिदिएको छु मैले, तिमी तरुण दलका चाहिँ जोसुकै भए पनि
ल मैले ओपन च्यालेन्ज या म ओपन च्यालेन्ज म दिइरहेको छु त, तिम्रो हातबाट हुने चिज तिमी गर, म मेरो हातबाट हुने चिज म गर्छु। ल ओपन च्यालेन्ज ल ल गर न।
होइन। तिमी म यस्ता झिना मसिना मान्छे छ, मलाई केही गर्नु पनि छैन। अब क्रिया यदि भयो भने प्रतिक्रिया अनि दिउँला नि त, अहिले केही छैन, मलाई त्यो मतलब छैन।
त्यही भएर
यस्ता कति आए कति गए, AK-47 बोकेर आए, के लिएर आए, मलाई टाइमै तोकेर चाहिँ आए, कोही माइकेलाल दशा लागेको छ भन्ने बेग्लै कुरो हो भाइ। तिमी होइन भने साइड लाग्यो भाइ।
पहिला मेरो समूहको फोन उठाउने हैसियत गर्नु न, अनि त्यहाँपछि थाहा हुन्छ कि अनि को के हो।
को तिमी आफै अँ भाइ तिमीसँगै बोल्दैछु त को अर्को मान्छे यार, नोकर चाकरसँग बोल्दिनँ नि त म भाइ, तिमी आफै बोल न, के भन्नु पऱ्यो लु भन्नु।
मेरो फोन किन उठ्दैन त? अनि किन मलाई म भेट्न चाहन्छु भन्दाखेरि किन
हावा नचाहिने फोनै हानेको छैन, उठिरहेको छु त बोलिरहेको छु त नि, दम छ भने भन्नु पऱ्यो नि, के गर्नु पऱ्यो मैले? मुद्दा फिर्ता हुँदैन भाइ।
तपाईँ कहाँ हुनुहुन्छ ल भन्नुहोस्? काठमाडौँ, हामी पनि काठमाडौँ छौँ ल भन्नु, कहाँ कहाँ भेट्नुपर्छ मैले ल भन्नुहोस्
किन भेट्नुपर्ने मैले फोकट?
ल। मेरो जरुरी काम छ, तपाईँले त्यो सामाजिक सञ्जालमा मेरो छोरी त्यहाँ गर्नुभयो मान्छेको पार्टीमा मेरो बातमा
म्यासेज गर्ने मान्छे को त? म्यासेज गर्ने को? धम्क्याउने को? ज्यान केसमा लगेर भोलि 11 बजे मुद्दा दर्ता गर्दैछु भाइ सर्वोच्चमा। ल मार्छु भन्न मिल्छ?
ल ल ल गरेर देखाउन। तिम्रो कानुन छ नि, तिम्रो कानुन छ नि सबै मेरो खुट्टाको म को तिमीलाई थाहा छैन। तिमी जे गर्न मन छ तिमी हात हातबाट हुने चाहिँ तिमी गर जुन
त को हुनुहोस् नि भाइ, त सानो भाइ होस् होइन, तैँले रेस्पेक्ट गरिस् भने तैँले रेस्पेक्ट पाउँछस्।
त्यो जिम्मेवारी म छैन। तिमी मुद्दा हाल, मैले भने म अझ पनि भन्छु, म अझ पनि भन्छु, म 11वटा मुद्दा हानेर बाहिर आफै अन्डरग्राउन्ड बसिरहेको मान्छे, अझ तिमी मुद्दा हाल, भोलिको दिनमा तलमाथि तिम्रो शरीरमा भयो भने
अन्डरग्राउन्ड बसे पनि बस भाइ, फुटबल ग्राउन्ड बसे पनि बस, मङ्गल ग्रह मलाई त्यो मतलब होइन भाइ।
त्यो जिम्मेवारी चाहिँ म छैन, त्यो जिम्मेवारी चाहिँ म छैन।
है तिमी त्यही हो, तिमीलाई मैले भित्र हाल्दिनँ पर्ला नि फेरि, चुप्प लगाएर साइड लगाएर हिँड, मलाई केही छ भन्नु छैन।
भोलि तिम्रो केही तलमाथि भयो भने ल तिमी
ल जो आफ्नो काम गर भाइ।
ए मैले भने नि भोलिको दिनमा तलमाथि केही भइहाल्यो त्यो जिम्मेवारी म छैन।
तल माथि त भइहाल्छ, कहिलेकाहीँ भर्याङ चढेर माथि जान्छु, कहिले तल झर्छु नि म, त्यो त मेरो मर्जीको कुरा हो नि भाइ।
हो, खुट्टामा गोली लागेपछि तल झरिहाल्छ अनि बल्ल थाहा हुन्छ ओहो भन्ने जस्तो फिल होला। त्यही भएर भन्नु यो अनावश्यक कुरा
आ छोडिदेऊ यस्ता मलाई धम्की, तिमीलाई देउवालाई लगेर देऊ जो युवराज सफललाई यस्ता धम्की नदेऊ।
ए हान्नु
ल झुक्केर पनि मेसेज गर्ने कोसिस गर्ने होइन भाइ अबदेखि।
गर्नु,
अब मेसेज गर्ने कोसिस गर्ने होइन।
म खोजी खोजी हान्छु, म खोजी खोजी मार्छु, म खोजी खोजी मार्छु। ल च्यालेन्जै भयो ल।
ल ल ल तेरो दम छ भने के के गर्नुपर्छ गरेर देख। राजीनामा किन दिनुहुन्न उहाँ?
किन दिने राजीनामा?
किन नदिने? मुछेपछि दिनु पर्दैन। हिजो उहाँले रवि लामिछाने गृहमन्त्री भएर यसरी बसेको बेलामा कुनै पनि मन्त्रीका विरुद्धमा प्रश्न उठ्न साथ राजीनामा दिनुपर्छ भने होइन?
रवि लामिछानेलाई भने।
अनि के रमेश लेखकले चाहिँ दिन नपर्ने? के युवराज सफलले रविलाई मात्रै खेदो गर्नु ठेक्का लिएको छ?
कारण पनि उहाँले
राजीनामा दिनुपर्छ। राजीनामा दिँदैनन् भने केपीले चाहिँ त्यसलाई चाहिँ आउट गर्दैन भने सर्वोच्चमा गएर केपी ओलीलाई लडाइन्छु म। भिजिट भिसामा मान्छे बेच्थ्यो, नक्कली भुटानी बनाएर बेच्थ्यो मान्छेलाई। राजीनामा दिएर आऊ भाइ, फिल्डमा राजीनामा दिएर आऊ अनि कुरा हुन्छ। किर्तिपुरको डाँडामा गएर 5-7 लाख कमाउने भन्थे, दिनमा यहाँ 50 लाख कमाइ हुँदो रहेछ होइन? यो अचम्मको कुरा छ। यो यत्रो 50 लाख कमाइ हुँदो रहेछ, त्यो डाँडामा को जान्छ भने फोकट बेकारमा मान्छेलाई 5 लाख कमाइ हुन्छ भनिदिने, उता अल्मल्याउने, अब यता दिनको चाहिँ 50 लाख हसुर्ने।
डाँडामा ल्यापटप बोकेर को जान्छ होइन?
गगन र विश्व प्रकाशहरू बोलिरहेका छैनन्। यिनलाई लाज लाग्नुपर्ने हो, यिनलाई यी मरेका छन् कि जिउँदा छन्?
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु।